राजनीतिज्ञ बुबाको भ्रष्टाचारको शिकार बनेकी श्रृङ्खला खतिवडा, गालीको ओइरो, सामाजिक सञ्जालमा घटे फलोअर्स, चल्यो अनफलो गर्ने ट्रेन्ड। पूर्व मिस नेपाल रहेकी श्रृङ्खला केही समय अघिसम्म सबैकी आइडल थिइन्। उनको बौद्धिकता र सुन्दरताको हर कोहीले तारिफ गर्थे। उनलाई नराम्रो भन्ने, नराम्रो मान्ने सायदै थिएनन् भन्दा फरक नपर्ला, तर यति बेला उनलाई राम्रो भन्ने एकादुई मात्रै होला। उनका बुवा विरोध खतिवडा, जो पटक पटक मन्त्री बनिसकेका व्यक्ति हुन्। कान्तिपुरका मालिक सम्भव सिरोहियासँग विवाह गरेपछि श्रृङ्खलालाई राम्रो मान्नेहरू तर्किँदै गए र यति बेला जेनजीले उनको बुवा विरोध खतिवडाको घर जलाइदिएका छन्। भ्रष्टाचार गरेर कमाएको पैसाले उनले आलिशान घर बनाएको, छोरीलाई हार्वर्डमा पढाएको र भ्रष्टाचारकै पैसाले श्रृङ्खलाले देश विदेश गरेको भन्दै यति बेला श्रृङ्खला आलोचित बनिरहेकी छिन् र गाली खाइरहेकी छिन्।